आज नै हामी ढेँडो खाने हो। नमस्ते साथीहरू, गुड मर्निङ। एरिस श्रेष्ठ अफिसियल न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी ढेँडो पकाएर खान्छौँ। 3-4 दिन भयो ढेँडो नखाएको, अनि आज चाहिँ ढेँडो खाने हो। दिदीले तिहारमा ल्याइदिनु भएको सुकुटी छ, अस्ति पनि खायौँ हामीले सुकुटी, आज पनि खाने हो। अब लगभग 2 छाक जति हुन्छ होला, 3-4, 4 पिस 5 पिस जति खाने मिसाएर। आज चाहिँ इस्कुस छ, इस्कुस र आलु अनि सुकुटी पकाएर खान्छौँ। आलु चाहिँ खास बाबुलाई एरिसलाई चाहिँ आलु नभए हुँदैन, अनि त्यस कारण आलु हाल्नै पर्छ। अब हामी चाहिँ आज सुकुटी र कोदाको ढेँडो, कोदोको पिठो, अनि गहुँको पिठो अनि मकै पिठो मिक्स गरेर ढेँडो खान्छौँ। हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला। अब ढेँडो पकाउँछौँ हामी। यो अब यहाँ पानी उम्लिन लाग्छ, ढेँडो पानी। आज नै हामी ढेँडो खाने हो। जाडो छ, चिसो, चिसोमा ढेँडै राम्रो ठिक हुन्छ। अनि यहाँ पानी उम्लिन लाग्छ ढेँडोको। ढेँडो पिठो हाल्छु। ओ पानी धेरै हुन्छ क्या, पर्छ क्या। होला है। बाह तातो बाह। आज त मकै र मकैको कम थोरै भए, गहुँको र कोदोको बढी आज पिठो ढेँडोमा। आज ढेँडोमा तातो यसरी समाइदिनु। ल साथीहरू, आज चाहिँ हामीले सुकुटी तिहारमा दिदीले ल्याइदिनु भएको सुकुटी, पुसको पनि आज 6-7 गते गइसक्यो, अहिलेसम्म सुकुटी अझ बाँकी छ। अस्ति नै हामीले सुकुटी ढेँडो खायौँ, आज पनि सुकुटी ढेँडो खाने हो। आज चाहिँ कोदोको पिठो अलिक बढी छ अनि गहुँको पिठो अलिक कम, अनि मकैको त अलिकति थोरै मात्रै हाल्यो।
आज त्यही हो मिठो भयो। गहुँको मकै धेरै, मकैको धेरै भयो भने कस्तो कस्तो हुन्थ्यो।
मिठो मकै अलिक ठुस्सो गर्नु चाहिँ सुगर भएको मान्छेहरूलाई चाहिँ मकैको ढेँडो राम्रो गर्छ,
सुगरलाई मकै र कोदो सबभन्दा राम्रो
कोदो पनि राम्रो। अझ पनि मिठो भएछ धनियाँ, अलिक काँडे धनियाँ हालेर मिठो हुन्छ। जाडोमा तातो ढेँडो त दामी नि त। आज रस बढिया छ।
अझ भराइलाई हुन्छ।
गाउँको लोकल गाउँको सुकुटीहरू मिठो भयो।
खै म त थाहै पाउँदिनँ। गाउँको नि बजारकोमा त एउटै जस्तो लाग्छ सबै, थाहै पाउनु।
माथि पनि जाऊ तिम्रो त्यहाँ ल्याऊ, मलाई मिठो भयो।
तपाईँ खाने?
ढेँडो त ल पुसिया छ ढेँडोले, अलिकति यो रस मिठो भयो, रस पनि छ कि रसले गर्दा सुकुटी यसको रस टेस्टी भएर मिठो भएर अलिकति भात हालेको। तिमीहरूलाई म खान्छु। म हाल्छु। ढेँडो कति धेरै
एउटा झार्नु अन्त मलाई पनि।
एक डल्ला अझ आएन, हातले झार त। ल कति ढेँडो पुसिया छ
बाबुले यसरी खाएन, साह्रो भयो।
सुकुटी
अस्ति खायो,
पुरा साह्रो भएछ। अस्ति खाएको थियो फेरि। बाबु चाहिँ स्कुल गएको छ, हेरेको चाहिँ
आज घाम नै लाग्दैन जस्तो।
आज लाग्छ लाग्ने घाम कोमलै छ त फेरि। अझ यस्तो थामेर कोमल कोमल दिनुपर्छ,
छामेर दिए, यस्तो यस्तो गरेर
यस्तो नसाहरू पऱ्यो भने चाम्लो हुन्छ अनि चम्मच गर्ने
यस्तो यस्तो माडेर यसरी दिए होइन, दाँत मड्यो क्या।
दाँत धेरै पनि किराले खायो क्या।
होइन, फिटो फिटो दाँत मडिने है, डराउनु।
ल साथीहरू, ढेँडो पनि खाइयो, उनीहरूले खाना पनि थपेँ। जाडोमा खास चाहिँ ढेँडै ठिक हुन्छ, ढेँडो खायौँ हामीले। इन्दिरा चाहिँ खाँदैछ। हाम्रो भिडियोलाई माया गरेर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब पनि गरिदिनु भएको छ कतिपय साथीहरूले, हाम्रो भ्युवर्सहरूले हल्का माया गरिदिनु भएको छ, त्यस्तै माया गर्दै जानु होला भन्दै आज यहाँ भिडियो यहीँ इन्ड हुन्छ। बाई।